काजी नै काजी, काजी नै काजी आयो क्या मेरो एफआइपीमा चाहिँ है। दिनैभरि के होइन, सासू नि बुहारीलाई नि कसरी पटाउन सकेछ है मोरो तैँले। कसैलाई एउटा नि छैन, कसैलाई दुई दुईटा, अझ बुढी चाहिँ इन्डियामा छ अरे गाइस, त्यो रियल बुढी चाहिँ काजीको। ए प्रभु, के नेपालमा त के हुन लाग्यो, के हुन लागेको? एउटा केटोसँग सासू पनि रोकी छन्, जान पाएन भनेर बुहारी पनि रोकी छन्। सासू काली न काली छ, बुहारी भर्खरको न भर्खरकी छ। अब अर्को मुना कस्ती होला, मुना कस्ती होला इन्डियाको मुना। यति हाँसो लाग्यो गाइस हेर्दा हेर्दा, तिमीहरू पनि हेर्नु मन लाग्यो है। सासू बुहारीको एउटै बोयफ्रेन्ड है, बोयफ्रेन्डको चाहिँ फेस रिभिल गरेको छैन। म चाहिँ एक्साइटेड भइरहेको थिएँ क्या, त्यो केटा पनि कस्तो रहेछ त हौ त्यत्रो पट्टाउने भनेर हेर्छु भनेको फेस रिभिल छैन, तर एकदम मजा आउने छ क्या भिडियो। हुन त अर्का दुःखमा हान्नु हुँदैन, मैले हान्दै सरी।
नमस्कार साथीहरू, आज म के भन्न आएको भने नि, आज बिहानै उठेर म बेडमै बसेर टिकटक हेर्दै थिएँ होइन। मेरो फर युमा एउटा भिडियो आयो क्या, सायद मेरो टिकटकमा पहिलोचोटि होला यति घटलाग्दो मलाई चित्त बुझ्दो भिडियो आएको होइन। अनि त्यो भिडियोको अरू सबै भिडियोहरू मैले सर्च गरेर खोजेर हेरेँ होइन। खोजेर हेर्दाखेरि यस्तो भिडियो छ, तपाईँहरूले पनि धेरैजनाले त हेरिसक्नुभयो होला, सासू बुहारी काण्ड आएको रहेछ क्या अहिले टिकटकमा एकदम फर युमा। अनि कुरो के भने सासूको बोयफ्रेन्ड रहेछ, थुप्रै वर्षदेखि 6 वर्षदेखि भन्थिन् होइन, बोयफ्रेन्ड रहेछ। त्यहीसँग लभ परेर बुहारी पनि पहिला गइदिछिन्, अब गइदिछिन्, बुहारीको पनि त्यहीसँग लभ परेछ। अब सासू भन्ने मेरो बुढा 6 वर्षदेखि रिलेसनसिपमा बसेको मेरो बुढा मलाई चाहिन्छ, म उसको लागि मर्न तयार छु भन्ने सासू। अब बुहारी भन्ने मेरो अँगालोमा बसेको यत्रो टाइमदेखि बसेको मेरो बुढा हो, सासूले खोज्न आँटी, मलाई चाहिन्छ, म ऊ बिना बाँच्न सक्दिनँ, म मर्छु भन्ने सासू बुहारी। अनि त्यो बुढाको नाम चाहिँ रहेछ काजी भनेर भन्दा रहेछन्। अब त्यो काजी चाहिँ कहाँ छ भनेर मैले हेर्न यति खोजेँ नि, यति खोजेँ, जो पनि उसको लागि ज्यान दिन तयार छ। अनि फेरि कुरो अर्को हो, काजीको फेरि घरमा आफ्नै अर्की बुढी रहेछिन्। अब त्यो बुढीलाई चाहिँ यो काण्ड यो कहानी थाहा छ कि छैन त्यो चाहिँ थाहा भएन होइन। अब सासू पनि काजीको लागि ज्यान दिन तयार, बुहारी पनि काजीको लागि ज्यान दिन तयार। अब सायद घरकी बुढी त झन् तयार भइ नै हाल्छिन् होला होइन, अचम्मको कुरा। फेरि छोरी पनि सँगै लिएर गएकी रहेछिन् बुहारीले। अब अचम्म लाग्यो क्या, यतापट्टि सासू रुने गुवाकी गुवा मेरो बुढो मलाई चाहिन्छ भन्ने, उतापट्टि बुहारी लिने रुने गुवाकी गुवा मेरो बुढो मलाई चाहिन्छ भन्ने होइन। अचम्म लाग्यो क्या, होइन यो काजी चाहिँ केले बनेको छ कि, सुनले छ कि हिराले? मलाई नि काजी हेर्न एकदम रहर लाग्यो क्या, काजी कस्तो चाहिँ रहेछ यो काजी भनेर मैले कति सर्च गरेँ, कता कता खोजेँ, तर उसलाई देखिनँ क्या टिकटकमा, मैले कहीँ पनि काजीलाई देखिनँ। अनि फेरि अचम्मको कुरो, भगवान्, यो पत्रकारहरूलाई यो दिमाग चाहिँ भगवान्ले कहाँबाट हालिदिन्छन् त्यसरी। यता बुहारीसँग पनि क्वेसन सोधेको छ, यति घुमाएर क्वेसन ट्वाक्क सोधेको छ, फेरि सासूसँग गएर पनि ठिक्क पारेर क्वेसन सोधेको छ। होइन दिमाग चाहिँ कहाँबाट आउँछ यत्रो धेरै पत्रकारको क्वेसन सोध्ने, आमामामा। अनि बुहारी पनि गुवाकी गुवा रोएको छ, सासू पनि गुवाकी गुवा रोएको छ। होइन यो काजी भन्ने मान्छेलाई चाहिँ एकचोटि हेर्न साह्रै मन लाग्यो के मलाई। यो त मान्छे त डेन्जर छ जस्तो छ क्या, होइन एकचोटि अनुहार मात्रै हेर्न पाए नि हुन्थ्यो क्या यो काजीको। आमामामा, बुढी घरको बुढी, सासूलाई पनि बुहारीलाई पनि सबैलाई राख्न सक्ने काजी कस्तो होला यो काजी। फेरि पैसा पनि पठाउँछ मलाई भन्छन् सबैले, सबैलाई रिझाउन सक्ने मान्छे, अचम्म। फेरि बिचरा त्यो बुहारी चाहिँको बुढो चाहिँ अब छोरी रहेछ, छोरी पनि लिएर आएकी रहेछ। अब छोरी लिनको लागि आएर म बरु मिलेर बस्छु भन्ने रेडी, छोरी बोकेर रेडी मिल्न तयार भएको क्या बिचरा त्यो भाइ पनि। अनि त्यहाँबाट होइन हाम्रो समाज चाहिँ जाँदैछ कतातिर कि, यत्रो हाम्रो नेपालमा अरू पनि छन् त त्यस्ता काजीहरू, किन सबै एकैजनासँग झुन्डेका? त्यसैले सुनैले बनेको छ कि जस्तो लागेर मैले त धेरै खोजेँ क्या टिकटकमा, तर कहीँ पनि भेटिनँ। कसैले भेट्नुभयो त काजीको अनुहार देख्नु भने यसो मलाई सेयर गर्नु ल, मलाई साह्रै काजी हेर्न मन लाग्यो कि साथीहरू। हेर्नु त एकचोटि सासू बुहारी काण्ड भनेर खोजेर।
तपाईँ मेरो बुढा हो कि होइन भन्नु न। कति 2 दिन मात्रै बस्नुभयो अरे मसँग तपाईँ हो?
ए कसले भनेको? ल राखेको।
उसैले भनेको होइन। मेरो अर्को बुढा थियो, मेरो जेठो बुढा स्वीकार थिएन। तपाईँले मेरो बुढो भनेर किन पैसा पठाउँथे त भन्नु न एउटा कुरो चाहिँ।
धेरै त्यहाँ बुढो बुढो यताउति भनेर धेरै नचिच्याउनु हौ। भोलि यो कुरा नि कसम भनेको मेरो घरसम्म आइपुग्छ यार, मेरो घरसम्म आइपुग्यो भने।
यार म तपाईँको बुढी चाहिँ हो कि होइन त्यति मात्रै भन्नु न।
ए भगवान, कति
भन्नु न त्यति मात्रै।
कति साह्रो।
अहिले त्यहाँ त्यसको फोन उठाएर बोलेको मात्रै थाहा पाएँ भने फोन फुटाइदिन्छु फेरि। छैन काटु त के गर्नु, काटु।
अब हेर्नुहोस् काजी, अब काजीको अर्को श्रीमतीले देख्नु बाँकी नै छ। अब यो भिडियोमा देख्छ कि भन्ने त्रास छ, डर छ। यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु। हेलो, हेर्नुहोस् दर्शक बहिनी, यहाँनिर काजी भन्ने एकजना युवकले चाहिँ सासूलाई पनि बिहे गरे, बुहारीलाई पनि बिहे गरे। हेर्नुहोस्, दुईजनालाई बिहे गरे। हेर्नुहोस् यो कस्तो अचम्म, यो कस्तो।
यो मान्छे आबो न चाबो टुङ्गो न बिटुङ्गोमा के हाँसिराखेको भनेर भन्नुहुन्छ होला हजुरहरू। यो भिडियो पुरा हेर्नुहोस्, एकदम इन्ट्रेस्टिङ छ है त। आज सामाजिक सञ्जालमा यसो हेर्दै गएको सासु बुहारीको एउटै बोयफ्रेन्ड भनेर चाहिँ हेडलाइन रहेछ। के रहेछ त भनेर चाहिँ भित्र गएर हेरेको, बाफ्रे बाफ्रे बाफ्रे, चर्ती कला जे जे हुन्छ नेपालमै हुन्छ। कस्तो कस्तो चर्ती कला हुन्छ नेपालमै हुन्छ। म तीन छक परेँ, कसरी सम्भव हुन्छ यस्तो? सासूको पनि त्यही एउटा केटा, बुहारीको पनि त्यही केटा, यो त असम्भव हो भनेर चाहिँ सोचिरहेको थिएँ, तर वास्तवमै हो रहेछ क्या। पत्रकारले अठ्याइरहेको रहेछ सासू बुहारी दुवैजनालाई चाहिँ एउटा छेउ र एउटा कुना र अर्को कुनामा राखेर। अनि सासूलाई चाहिँ अत्याएको बेलामा चाहिँ सासूले चाहिँ कल गर्दो रहेछ उता त्यो बोयफ्रेन्डलाई। अनि त्यो बोयफ्रेन्डको पालि चाहिँ के भन्दो रहेछ भने, ए मुटु, म तिम्रै लागि हो, तिमी मेरै लागि जन्मेको हो, यो संसारमा तिमी र मलाई छुट्याउने कोही पनि छैन भनेर भन्दो रहेछ त्यो केटाले चाहिँ सासूलाई। अनि पत्रकारको पालि उता सासूलाई त यसो भन्दैछ त त्यो फल्ना केटाले त, नाम चाहिँ काजी रहेछ तर मान्छे चाहिँ पाजी नै रहेछ नि त, यसो भन्दैछ त भनेर भनेर चाहिँ ठक्कै त पत्रकारले चाहिँ फेरि बुहारीलाई सुनाउँदो रहेछ। अनि बुहारीको पालि नै हतार न हतार फोन ल्याएर चाहिँ के गर्दो रहेछ, कल लगाइहाल्दो रहेछ। कल लगाएर चाहिँ हजुर कसको अरे भनेर प्रश्न गर्दो रहेछ। उताबाट केटा के भन्दो रहेछ थाहा छ? तपाईँलाई यस्तो वाहियात कुरा कसले सुनायो? तपाईँलाई मेरो विश्वास छैन? हजुरको लागि नै भनेर मैले जन्म लिएको यो धरतीमा, र मेरो लागि नै जन्मेको हो हजुर पनि भनेर भुरुक्कै पारेर विश्वास दिलाउँदो रहेछ। अनि यता सासूलाई पनि खेलाएको छ, उता बुहारीलाई पनि खेलाएको छ। त्यति मात्र होइन, त्यो पाजी कि काजीको घरमा आफ्नै बुढी पनि रहेछ क्या। ए गाँठे नि, मान्छेको दिन फर्क्यो भने त्यसरी दिन फर्किन्छ है। सासू पनि सासूसँग पनि रमाइलो गर्न पाएकै छ, बुहारीसँग नि रमाइलो गर्न पाएकै छ, नपाएको बेलामा घरमा बुढी छँदैछ, के को ट्याक ट्याक भने जस्तै कि दुई हातमा लड्डु भन्थ्यो, उसको हातमा तिनवटा हात तिनवटा लड्डु रहेछ, दुईवटा हातमा तिनवटा लड्डु परेछ त्यसको चाहिँ। भिडियोमा देखा परेको छैन अहिलेसम्म, फोनमा चाहिँ यसो सम्पर्क चाहिँ हाई हेलो चाहिँ भइरहेको रहेछ, गफ गरिरहेको छ। सासूको पनि त्यही केटा अरे बोयफ्रेन्ड, बुहारीको पनि त्यही अरे। हेर बिचरा घर बिग्रेको, एउटै परिवारको दुईवटा घर बिग्रेको हेर्नु त, तिनवटा घरै भन्नु त। यता बाउ आमा अर्कोलाई मन पराएर बाउको हालत, यता बुहारीको पनि त्यही केटालाई मन पराएर छोराको हालत। बिजोक। कति हाँस्नु कति हाँस्नु, गाह्रो छ।
काजी चाहिँ को हो?
काजी
तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्नुहुन्छ मेरो बुढा भन्छ।
6 वर्ष भयो दाइ।
एकछिन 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 एकछिन, अब एकछिन एकछिन।
6 वर्ष भयो दाइ मैले योसँग रिलेसन गरेको। उसको बुढीहरूलाई सबैलाई थाहा छ।
क्या सासू होइन, सासुको बोयफ्रेन्ड, उहाँ सासु हो,
यहाँ हेर न फोन, तँलाई यो फोन त दिने होइन।
म
सासुको बोयफ्रेन्ड बुहारीले उडाइदिएको हो क्या।
बहिनी
यो फोन
ला त्यस्तो छ।
एकछिन एकछिन एकछिन, त्यो फोन दिनु यहाँ, मलाई दिनु, मलाई दिनु न।
ओहो, सबै के चेलीबेटी बिगार्ने रहेछ त्यो मान्छे होइन?
मलाई दिनु यहाँ, मलाई दिनु।
यो फोन तपाईँले बोक्नु।
यहाँ मलाई दिनु न एकछिन, तपाईँ यहाँ।
तपाईँ नहल्ली बस्नु न।
पैसाको फोन हो।
यहाँ बस्नु एकछिन एकछिन। अब
10 लाख पैसा त मेरो हातमा।
तपाईँको नाम मुना हो?
10 लाख पैसा।
मुना होइन, मुना इन्डियामा छ।
मुना
तिन भाइ छोरा छन् मुना।
ए तपाईँको बोयफ्रेन्ड धेरैजना चाहिँ
बोयफ्रेन्ड कतिजना छन् भने मलाई सोध्नु, म देखाइदिन्छु।
होइन, बोयफ्रेन्ड होइन।
ऊ तल चम्पापुरमा जानु बोयफ्रेन्ड छ, ऊ के अरे बोयफ्रेन्ड।
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, त्यस्तो आवेशमा नआउनु, यहाँ सुन्नु। त्यो
सासूको बोयफ्रेन्डसँग तिमी आएको?
ऊ बोलेको उसको
सासूको बोयफ्रेन्डसँग एकछिन एकछिन।
सासूको बोयफ्रेन्ड।
एकछिन, सासूको बोयफ्रेन्ड बुहारीको बुढा।
यहाँ सुन्नु,
अनि के सुन्दैछ यहाँ?
तिम्रो उसको छोरा चाहिँ खोइ त तिम्रो बुढा?
6 वर्षको यसले रिलेसनमा मलाई राखेको।
छ अहिले यहाँ हामीले बोलाउँछौँ।
काठमाडौँमा राखेको 6 वर्षको र मलाई भनेको
बोलाउँछौँ अहिले। यो नानीको भाउ।
हेलो सिस्टर,
मेरो 10 लाख ल समथिङ 10 लाख पैसा उसकै नाममा छ।
सिस्टर,
काजीको काजी भने त्यही कुमार हो कि क्या हो?
सत्य कुरा गर्छु, यो चार सबै मेरो
सिस्टर।
बुढा हो काजी भनेको।